मानिसहरूले चार किसिमका शत्रुहरूको सामना गर्नुपर्ने हुन्छ। जस्तै आदमले चाहिँ चोरेका पनि थिएनन्, ढाँटेका पनि थिएनन्, व्यभिचार पनि गरेका थिएनन्, हत्या पनि गरेका थिएनन्, हैन? र पनि उनीद्वारा पाप आयो मानिसहरूको जीवनमा भन्छ। पापमा फसाइनु अर्थात् आदम पतन हुनुको पछाडिको रिजन के छ त भन्दा उसको आफ्नै श्रीमती अर्थात् उसको आफ्नै वाइफ हब्बाले नै हाबिलले परमेश्वरलाई गरेको आराधनाबाट जेलसी हुने, हाबिलको उन्नतिसँग डाहा गर्ने, जेलसी गर्ने अरू कोही व्यक्ति थिएन, तर उसको आफ्नै दाजु थियो। अर्थात् हामको छोरा कनानलाई श्रापित बनाउने अर्थात् श्राप दिने, त्यहाँबाट दैत्यहरू उत्पादन गर्ने व्यक्ति अरू कोही पनि थिएनन्, तर नोआ आफै थिए। याकुबले आफ्नो घर परिवार यानि कि बुवा आमा सबै छोडेर उनले हारानतिर भागेका थिए। उनलाई भाग्नको लागि बाध्य बनाइएको थियो अनि त्यो भाग्नको लागि बाध्य बनाउने अरू कोही पनि थिएन, उसको आफ्नै दाजु एसाव थियो। मोसालाई मिश्र देशबाट मिद्यानमा 7 दिन 7 रातको बाटो त्यो मरुभूमिमा भएर हिँड्न अर्थात् 40 वर्षसम्म गएर मोसा चाहिँ मिद्यानमा गएर यित्रोको घरमा गएर उनले भेडा गोठालो काम गर्नुपर्ने त्यो बाध्यता, त्यहाँबाट उनी फारोको हातबाट भाग्नुपर्ने बाध्यता, आफ्नो ज्यान बचाएर उनी भाग्नुपर्ने बाध्यता, त्यो बाध्यतामा पुर्याउने व्यक्ति अरू कोही पनि थिएन, तर उनका आफ्नै इजरायली दाजुभाइहरू थिए। तपाईँहरूलाई म अर्को पनि बताउन चाहन्छु नेहेमियाको बारेमा। अनि नेहेमियाको बारेमा थाहा छ तपाईँहरूलाई, नेहेमियाको पुस्तक तपाईँले 4 अध्यायमा हेर्नुभयो भनेदेखि, त्यसै गरिकन तपाईँले एलियाको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि एलिया आफ्नै इजरायलका राजा आहाबद्वारा उनी सताइएका थिए। बाइबलले बताउँदछ येशू ख्रिस्ट आफन्त कहाँ आउनुभएको थियो, आफ्नै कहाँ आउनुभएको थियो, तर आफ्नैले नै येशू ख्रिस्टलाई इन्कार गरे, नकारे, होइन? अनि देखि प्रेरित पौलुसले यहाँनिर धेरै ठाउँमा भनेका छन्, उनी चाहिँ आफ्नै जातिहरूबाट पनि म जोखिममा परेको छु अनि झुटा भाइहरूको पनि जोखिममा परेको छु भनेर। म तपाईँहरूमा पनि कतिचोटि हाम्रा मानिसहरूले जहिले पनि नेगेटिभ कुराहरू, नहुने कुराहरू, डिस्करेजमेन्टको कुराहरू लिएर आउँछ, तर त्यहाँनिर परमेश्वरलाई धन्यवाद होस् कि यहाँनिर दुईजना व्यक्तिहरू है, एकजना यहुदा कुलको कालेब र अर्को इफ्राइम कुलको यहोशू, यी दुईजना व्यक्ति खडा भएर यहाँनिर यसरी नै तपाईँ र मेरो जीवनमा जब हाम्रा यी घरभित्रका शत्रुहरूले, यी आफन्तहरूले, हाम्रा जातिहरूले जब समस्याहरू लिएर आउँछ, त्यतिखेर हामीले कसरी ओभरकम हुने, कसरी यो आत्मालाई, यो स्पिरिटलाई हामीले जित्ने त भन्दाखेरि म तपाईँहरूलाई केही उपायहरू बताउन चाहन्छु। मेन्टेन गर्न सकेनन्, होइन? माया पिरती एक ठाउँमा छ, भावनात्मक सम्बन्ध एक ठाउँमा छ, तर जे फ्याक्ट परमेश्वरले जे कुरा तपाईँलाई नगर्नु भनेर जुन आदेश दिएको छ, जुन आज्ञा दिएको छ, त्योसँग तपाईँले कुनै पनि सेन्टिमेन्टल रिलेसनमा आएर तपाईँले बहकिएर त्यो कामहरू गर्नु हुँदैन। मेरो जीवनमा पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएका कामहरू कतिचोटि हाम्रा मानिसहरूले देखेका पनि छन् है, हाम्रा मण्डलीका मानिसहरूले देखेका पनि छन्, तर त्यसको बावजुद पनि उनीहरूले कतिचोटि हामीलाई त घमण्डी, त दुष्ट, त यहाँनिर लडाइँ हेर्न आएको होस् भनेर तपाईँ र मलाई डिस्करेज। जय मसीह सबैजनालाई। सदा झैँ आज पनि फेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउन पाउँदाखेरि म एकदमै आशिषित र एकदमै आदरको कुरा म सम्झन्छु। र आज चाहिँ म तपाईँहरूको बिचमा मानिसको शत्रु भन्ने शीर्षकमा यहाँहरूसँग म बाइबलको खण्डहरूबाट केही कुराहरू हामी हेर्नेछौँ। सबैभन्दा पहिला हामी मानिसहरूले चार किसिमका शत्रुहरूको सामना गर्नुपर्ने हुन्छ। त्यो चार किसिमका शत्रुहरू के के हुन् म यहाँहरूलाई बताउन चाहन्छु। एउटा सिन यानि कि पाप, अर्को संसार वर्ल्ड, त्यसै गरिकन शैतान र दुष्ट आत्माहरू, शैतानका सेनाहरू, अनि त्यसै गरिकन अर्को चौथो चाहिँ डेथ यानि कि मृत्यु है। यो सिन अर्थात् पाप भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि मिसिङ the mark होइन, निशानाबाट चुक्नु भन्ने कुराहरू बुझ्छौँ हामी। अनि त्यसको अर्को पनि एउटा सरल भाषा म यहाँहरूलाई बताउन चाहन्छु। व्यभिचार गर्नु, चोर्नु, ढाँट्नु अर्थात् हत्या गर्नु मात्रै पाप होइन, त्यो त पापका फलहरू हुन् है। सबैभन्दा पहिला म तपाईँहरूलाई बताउन चाहन्छु, जस्तै बाइबलमा हामी पाउँछौँ कि पहिलो मानिस आदमद्वारा नै यो पृथ्वीमा मानव जातिमा पापको भित्रिएको थियो, होइन त? अनि त्यहाँनिर हामीले हेर्न सक्छौँ, जस्तै आदमले चाहिँ चोरेका पनि थिएनन्, ढाँटेका पनि थिएनन्, व्यभिचार पनि गरेका थिएनन्, हत्या पनि गरेका थिएनन्, होइन? र पनि उनीद्वारा पाप आयो मानिसहरूको जीवनमा भन्छ है। अनि यसको अर्थ चाहिँ के हो त भन्दाखेरि आदमले गरेको पाप अर्थात् मानिसहरूको जीवनमा आएको पापको मुख्य स्रोत चाहिँ के हो भन्नुहुन्छ भनेदेखि आदम चाहिँ परमेश्वरका पुत्र थिए अनि आदमले चाहिँ पुत्रत्व गुमाएका थिए। आमेन। आदमले परमेश्वरको पुत्र हुँ भन्ने कुरा उनले गुमाउनु नै एउटा पुत्रत्वको हैसियत, पुत्रत्वको अधिकार, उसले आफ्नो उत्तराधिकार गुमाउनु नै एउटा पाप हो। Praise God. अनि त्यसै गरिकन म तपाईँहरूलाई अर्को पापको बारेमा बताउन चाहन्छु, जस्तै वर्ल्ड, संसार, जस्तै मैले भने होइन, संसार भनेको के हो त भन्दाखेरि lust of the flesh, lust of eyes and pride of life, होइन? शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। अनि त्यसै गरिकन शैतानले अनि त्यसै गरिकन शैतान र मृत्यु हाम्रा यी शत्रुहरू हुन् भने आज चाहिँ म तपाईँहरूसँग मत्तीको पुस्तक त्यसको 10 अध्याय त्यसको 36मा प्रभु यीशुले यसो भन्नुभएको छ, मानिसका शत्रु उसको आफ्नो परिवारभित्रकैहरू हुनेछन्। And man's enemies will be those of his own household. घरभित्रको परिवारलाई अर्थात् आफ्नो घरानालाई, आफ्नो जातिलाई कसरी शैतानले अर्थात् दुष्ट आत्माहरूले प्रयोग गरेका हुन्छन्। अनि यहाँहरूलाई म आज केही उदाहरणहरू दिन चाहन्छु बाइबलबाट। जस्तै सबैभन्दा पहिला हामी आदमलाई नै उदाहरण लिन सक्छौँ, होइन? आदमको जीवनमा पाप आउनु अर्थात् आदमलाई पापमा फसाइनु अर्थात् आदम पतन हुनुको पछाडिको रिजन के छ त भन्दा उसको आफ्नै श्रीमती अर्थात् उसको आफ्नै वाइफ हब्बाले नै उनलाई त्यो पापमा जानको लागि बेवस बनाएकी थिइन्, होइन, बाध्य गराएकी थिइन्। अनि जब हवाले दिएको त्यो फल खान्छिन् त्यस पछाडि आदम पापमा फसेको कुराहरू हामी पाउँछौँ। त्यसै गरिकन अर्को हामी उदाहरणको रूपमा हामी हेर्न सक्छौँ आदमको पहिलो सन्तान कैन र हाबिलको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि हाबिलको हत्या गर्ने अर्थात् हाबिलले परमेश्वरलाई गरेको आराधनाबाट जेलसी हुने, होइन? हाबिलले चाहिँ परमेश्वरलाई दिएको प्रशंसाबाट परमेश्वर महिमित हुनुभएको कुरा, हाबिलबाट परमेश्वर महिमित हुनुभएको कुरा चाहिँ कैनले सहन सकेन, कैनले देख्न सकेन र फलस्वरूप हाबिलको शत्रु अरू कोही पनि थिएन, अर्थात् हाबिललाई मार्ने, हाबिलको उन्नतिसँग डाहा गर्ने, जेलसी गर्ने अरू कोही व्यक्ति थिएन, तर उसको आफ्नै दाजु थियो। र फलस्वरूप उनले फेरि खेतमा बोलाएर लिएर गएर उनले आफ्नो भाइलाई मारेको कुराहरू हामी पाउँछौँ। अनि त्यसै गरिकन म तपाईँलाई अरू पनि उदाहरण दिन चाहन्छु। नोआको जीवनमा हामीले हेर्न सक्छौँ, नोआको नाङ्गोपनलाई बाहिर लगेर दाजुभाइहरूसँग भन्ने उनकै छोरा जीवनमा हेर्नुहुन्छ भने हामको वंश अर्थात् हामको छोरा कनानलाई श्रापित बनाउने अर्थात् श्राप दिने, त्यहाँबाट दैत्यहरू उत्पादन गर्ने व्यक्ति अरू कोही पनि थिएनन्, तर नोआ आफै थिए। Praise God. So त्यसै गरिकन म तपाईँलाई अर्को पनि उदाहरण दिन चाहन्छु। याकुबको जीवनमा तपाईँले हेर्नुहुन्छ भने याकुबले आफ्नो घर परिवार यानि कि बुवा आमा सबै छोडेर उनले हारानतिर भागेका थिए। उनलाई भाग्नको लागि बाध्य बनाइएको थियो अनि त्यो भाग्नको लागि बाध्य बनाउने अरू कोही पनि थिएन, उसको आफ्नै दाजु एसाव थियो। Praise God. र उनले 20 वर्षसम्म त्यहाँ गएर दुःख भोगेको, कष्ट भोगेको कुराहरू हामी पाउँछौँ। आमेन। सो वेल, अर्को पनि म तपाईँलाई उदाहरण दिन चाहन्छु। तपाईँले युसुफको बारेमा हेर्नुहोस्, याकुबको छोरा युसुफको बारेमा। युसुफले जब उनको बुवाले दिएको टास्क, उनको बुवाले दिएको जिम्मेवारीलाई उनले पुरा गर्नको लागि जब उनी आफ्नो दाईहरू कहाँ जान्छन्, तब उनलाई के गर्छन् त उनका दाजुहरूले? हामी सबैजनालाई सर्वविदितै थाहा भएको कुरा, तिनीहरूले पिट्ने काम गर्छन्, खाल्टामा हाल्ने काम गर्दछन्, फेरि तिनलाई बेचिदिन्छन् एउटा इस्माइलीको हातमा र उनी एउटा पोथिफर भन्ने व्यक्तिको घरमा गएर एउटा दासत्वको रूपमा जीवन जिउनको लागि उनलाई बाध्य बनाइन्छ। अनि त्यसमा हामीले एउटा लामो स्टोरी त्यहाँनिर हेर्न सक्छौँ, कसरी उनी चाहिँ जेलसम्म पुग्छन्, जेलबाट पछाडि गएर तिनी मिश्रका दोस्रो इन्चार्जको रूपमा त्यहाँनिर खडा हुन्छन् है। र उनलाई त्यो परिस्थितिमा त्यो खाल्टोमा हाल्ने अनि उनलाई पिट्ने, उनलाई त्यसरी दासत्वमा बेचिदिने अरू कोही पनि थिएनन्, तर उनका आफ्नै दाजु भाइहरू थिए। Praise God. So म तपाईँलाई अरू पनि उदाहरण दिन चाहन्छु। तपाईँले मोसाको जीवनमा हेर्नुहुन्छ भनेदेखि मोसालाई मिश्र देशबाट मिद्यानमा 7 दिन 7 रातको बाटो त्यो मरुभूमिमा भएर हिँड्न, अर्थात् 40 वर्षसम्म गएर मोसा चाहिँ मिद्यानमा गएर यित्रोको घरमा गएर उनले भेडा गोठालो काम गर्नुपर्ने त्यो बाध्यता, त्यहाँबाट उनी फारोको हातबाट भाग्नुपर्ने बाध्यता, आफ्नो ज्यान बचाएर उनी भाग्नुपर्ने बाध्यता, त्यो बाध्यतामा पुर्याउने व्यक्ति अरू कोही पनि थिएन, तर उनका आफ्नै इजरायली दाजुभाइहरू थिए, जसको निम्ति मोसाले राजदरबार छोडेका थिए, जसको निम्ति मोसाले आफ्नो सबै सुख सुविधा छोडेर उनी दाउदको बारेमा आउनुभन्दा अगाडि दाउदलाई पनि जब उनका बुवाले उनको दाजुहरूको निम्ति केही खानेकुराहरू दिएर पठाउँछन्, अनि जब उनी उनका 3 दाजुहरू जो चाहिँ साउलको फौजमा थिए हैन, अनि जसले साउलको सेवा गरिरहेका थिए, राजाको सेवाको निम्ति तिनीहरू खटिएका थिए, देशका तिनीहरू एउटा सिपाही थिए, र एलाको बेसीमा जब उनीहरूको फलिस्तीहरूसँग जम्काभेट भइरहेको थियो, त्यो अवस्थामा, त्यो परिस्थितिमा जब उनका बुवा इसाईले उनलाई पठाउँछन् हैन, त्यो बेलामा हामी हेर्न सक्छौँ जब उनी त्यहाँ जान्छन्, दाजुलाई ढोक गरेर बाउले पठाएको पार्सलहरू, खानेकुराहरू जब उनले त्यहाँ सामान राख्ने कहाँ जिम्मा लाउँछन्, अनि त्यतिखेर उनको आफ्नै दाजुले उनलाई दुर्व्यवहार गरेको, डिस्करेज गरेको कुराहरू हामी भेट्छौँ है। अनि त्यसै गरिकन म दाउदको प्रसङ्गमा फेरि फर्केर आउनेछु र तपाईँहरूलाई म अर्को पनि बताउन चाहन्छु नेहेमियाको बारेमा। अनि नेहेमियाको बारेमा थाहा छ तपाईँहरूलाई, नेहेमियाको पुस्तक तपाईँले 4 अध्यायमा हेर्नुभयो भनेदेखि परमेश्वरले नेहेमियालाई कसरी त्यो यरूशलेमको पर्खाल बनाउनको लागि उनलाई अगुवाई गरेका छन् र उनले त्यो कार्य गर्दै गर्दाखेरि कसरी उनलाई आफ्नै मानिसहरूले उनलाई त्यहाँनिर डिस्करेज गरेका छन् है, त्यो कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरिकन तपाईँले एलियाको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि एलिया आफ्नै इजरायलका राजा आहाबद्वारा उनी सताइएका थिए। अनि यहाँसम्म तपाईँले आहाबले एलिसालाई यतिसम्म पनि ब्लेमिङ गरेका थिए कि यो इजरायलमा श्राप ल्याउने, यो इजरायलमा कष्ट ल्याउने चाहिँ तँ नै होस् भनेर पनि त्यो अगमवक्तालाई उनले दोष लगाएका थिए। वास्तवमा रियालिटीमा त्यो थिएन। इजरायलमा सङ्कष्ट ल्याउने, इजरायलमा श्राप ल्याउने व्यक्ति एलिया थिएनन्। त्यो त आहाबको कारणले गर्दाखेरि समस्त इजरायलीहरू त्यहाँनिर समस्यामा परेका थिए, किनकि उनले उनको श्रीमती इजबेलको सल्लाह मुताबिक त्यो असेरा देवी, बाल देवताहरूलाई आराधना गरेको कारण, पूजा गरेको कारणले गर्दाखेरि इजरायलीहरू समस्त सङ्कष्टमा अर्थात् समस्यामा परेका थिए। तर उल्टै तिनले के भन्छन् एलियालाई, तिम्रो कारणले गर्दाखेरि चाहिँ इजरायलमा कष्ट आएको छ, समस्या आएको छ भनेर उनलाई दोष लगाउने गरेका छन् है। यो सबै कुराहरूको पछाडि म तपाईँ कहाँ फेरि पनि आउन चाहन्छु। अनि तपाईँले येशू ख्रीष्टको बारेमा हेर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तकमा बाइबलले बताउँदछ येशू ख्रीष्ट आफन्त कहाँ आउनुभएको थियो, आफ्नै कहाँ आउनुभएको थियो, तर आफ्नैले नै येशू ख्रीष्टलाई इन्कार गरे, नकारे, होइन? अनि त्यसै गरिकन तपाईँले प्रेरित पावलको जीवनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रेरित पौलुसले यहाँनिर धेरै ठाउँमा भनेका छन्, उनी चाहिँ आफ्नै जातिहरूबाट पनि म जोखिममा परेको छु अनि झुटा भाइहरूको पनि जोखिममा परेको छु भनेर। म तपाईँहरूलाई केही रिफरेन्स पहिलो राजा त्यसको 12 त्यसको 24मा हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर बाइबलमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइ इजरायलको विरुद्धमा युद्ध गर्न उक्लेर नजाऊ, तिमीहरू हरेक आआफ्नो घर फर्केर जाऊ, किनकि यो काम मैले गरेको हो। यसैले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए झैँ तिनीहरूले परमप्रभुको वचन पालन गरेर तिनीहरू आआफ्नो घर गए। तपाईँले राजाको पुस्तकमा 12 अध्यायतिर यहाँनिर हेर्नुहुन्छ भनेदेखि जब सोलोमनको राज्यकाल पछाडि उनको छोरा यरोबामको पालामा अनि रहोबामको पालामा त्यो राज्य चाहिँ जब दुई टुक्रा भएर जान्छ अनि यहुदाको कुलसँग मात्रै रहन्छ, त्यहाँनिर एउटातिर रहन्छ र बेन्यामिन कुलले उनलाई सपोर्ट गरेका छन् भनेदेखि अरू बाँकी कुलहरू चाहिँ एकातर्फ जान्छ र परमेश्वरले त्यहाँनिर यरोबामलाई खडा गर्नुभएको हुन्छ, होइन? अनि यहाँनिर परमप्रभुले रहोबामलाई के भन्नुभएको छ त भन्दाखेरि तिमीहरूले चाहिँ आफ्ना दाजुभाइ इजरायलको विरुद्धमा युद्ध गर्न उक्लेर नजाऊ भनेर यहाँनिर भन्नुहुन्छ र तिमीहरू हरेक आफ्नो घर फर्केर जाऊ, किनकि यो काम मैले नै गरेको हो। आमेन। सो आज म तपाईँहरूकोमा अलिकति कन्क्लुजनमा यहाँनिर आउन खोज्दैछु कि जस्तै कतिचोटि तपाईँ र मेरो बिचमा यस्ता किसिमका हाम्रा घरका यी शत्रुहरूले, हाम्रा जातिका शत्रुहरूले, हाम्रा परिवारका शत्रुहरूले हामीलाई दुःख दिन्छन्, कलेश दिन्छन् अनि यिनीहरूले हाम्रो जीवनमा समस्याहरू लिएर आउँछन् है। तर त्यसको विकल्पमा चाहिँ यहाँनिर बाइबलले के भन्दछ त भन्दाखेरि तिमीहरू आफ्नो दाजुभाइ इजरायलको विरुद्धमा युद्ध गर्न उक्लेर नजाऊ, होइन? किनकि तिमीहरू हरेक आफ्नो घर फर्केर जाऊ, किनकि यो काम मैले गरेको हो। आमेन। कतिचोटि तपाईँ र मेरो जीवनमा यस्ता किसिमका शत्रुहरू जागेर आउँछन्, तर बाइबलले तपाईँ र मलाई स्ट्रिक्टली बताएको छ, हामी चाहिँ आफ्ना दाजुभाइको विरुद्धमा, हामी चाहिँ आफ्ना जातिको विरुद्धमा कहिले पनि हामी युद्ध गर्न जाँदैनौँ, कहिले पनि हामी लड्न जाँदैनौँ है। प्रेरित पावलले यहाँनिर के भनेका छन् भन्दाखेरि गलातीको पुस्तक त्यसको 5:15 यहाँनिर के भन्छन् त भन्दाखेरि, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपरोस्। आमेन। अनि त्यसै गरिकन तिमीहरूमा कोरिन्थीको पुस्तक तपाईँले पहिलो कोरिन्थी 6:7 र 8 पनि प्रेरित पावलले यहाँनिर भन्दछन् कि तिमीहरूमा एकले अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। बरु अन्याय किन नसहनु, बरु किन ठगिएर नै नबस्नु, तर तिमीहरू नै अन्याय गर्दछौ र ठग्छौ, त्यो पनि आफ्नै भाइलाई। Praise God. यो यिनै पावल हुन् जुन पावलले यहाँनिर तपाईँले दोस्रो कोरिन्थी त्यसको 11:26 पावलले यहाँ के भन्छन् भन्दाखेरि, मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा र आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा र झुटा भाइहरूबाट आउने जोखिममा परे भन्छन् है। र यहाँनिर तिनै पावलले फेरि गलातीको पुस्तक र पहिलो कोरिन्थीको पुस्तकमा यहाँनिर गलातीको मण्डली र पहिलो कोरिन्थीलाई के भन्छ त? तिमीहरूले आफ्नो दाजुभाइसँग मुद्दा नलड्नु, तिमीहरूले एकअर्कासँग लडाइँ नगर्नु। आमेन। अनि म तपाईँहरूलाई अर्को पनि यहाँनिर उदाहरण दिन चाहन्छु। जस्तै गन्तीको पुस्तकमा तपाईँले 14 अध्यायमा त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यहाँनिर हेर्नुहोस्, म एउटा पद पढ्न चाहन्छु 6 देखि 9 सम्म। देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्ना लुगा च्यातेर इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौँ र त्यस देशका मानिसहरूसित नडराउँ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेका छन् र तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। हामी त्योभन्दा अगाडिको घटना तपाईँले त्यहाँनिर हेर्नुहुन्छ भनेदेखि जब उनले 12वटा कुलका नायकहरूलाई चाहिँ मोसाले कनान देशमा भेद लिनको लागि पठाउँछन्, त्यो पनि परमप्रभुको सल्लाह अनुसार है। अनि त्यस पछाडि त्यहाँबाट 10 जनाहरूले चाहिँ कस्तो खालको खबर लिएर आउँछन् भनेदेखि चाहिँ त्यहाँका मानिसहरू त धेरै डरलाग्दा रहेछन्, उनीहरूको अगाडि त हामी त फट्याङ्ग्राहरू जस्तै छौँ होइन, अनि तिनीहरूले त हामीले त मारिहाल्छन्, देश त असल भए तापनि भनेर एक खालको डिस्करेजमेन्ट लिएर आउँछ तिनीहरूले, ती आफ्ना ती 10 जना व्यक्तिहरूले। अनि तपाईँ र मेरो जीवनमा पनि कतिचोटि हाम्रा मानिसहरूले जहिले पनि नेगेटिभ कुराहरू, नहुने कुराहरू, डिस्करेजमेन्टको कुराहरू लिएर आउँछ। तर त्यहाँनिर परमेश्वरलाई धन्यवाद होस् कि यहाँनिर दुईजना व्यक्तिहरू है, एकजना यहूदा कुलको कालेब र अर्को इफ्राइम कुलको यहोशू, यी दुईजना व्यक्ति खडा भएर यहाँनिर मानिसहरूलाई सान्त्वना दिन्छ। त्यहाँनिर नाना तरिकाले त्यहाँ के अरे इजरायलीहरूले मोसालाई त्यहाँनिर परेसान गरेको, तङ गरेको कुराहरू तपाईँले पाउनुहुन्छ होइन। हामीलाई किन मिश्र देशबाट निकालेर यहाँनिर के अरे मारिनको लागि लिएर आउनुभएको, हाम्रो लागि के मिश्र देशमा च्यान थिएन र भनेर। अनि फेरि परमप्रभुले त्यहाँनिर एकदमै क्रोध पनि गर्नुभएको छ, रिसाउनु भएको छ र परमप्रभुले त्यतिखेर मोसालाई पनि भन्नुभएको छ कि म तिमीद्वारा नै एउटा जाति खडा गर्नेछु, म यिनीहरूले मलाई साह्रै नै तङ गरे, यिनीहरूलाई म नष्ट पारिदिन्छु, यिनीहरूलाई म भस्म पारिदिन्छु भन्छन्। तर फेरि मोसाले त्यहाँनिर परमेश्वरसँग बिन्ती गरेर के भन्छन् त, होइन तपाईँका मानिसहरू यी मिश्रीहरूले थाहा पाए भनेदेखि, सुने भनेदेखि तिनीहरूले हाँस्नेछन् होइन, परमप्रभुले यिनीहरूलाई मिश्र देशबाट लिएर गएर त मार्नको लागि लिएर गएका छन् भन्ने छन् भनेर फेरि त्यहाँनिर मोसाले त्यहाँनिर एउटा मिडिएटरको काम गरेको हामी पाउँछौँ। भनेको अर्थ के हो भन्दाखेरि तपाईँ र म जब हामी मिसनमा हिँड्छौँ भनेदेखि हाम्रै घरभित्रका, हाम्रै घरानाका मानिसहरूले त्यो मिसनलाई असफल हुनको लागि नाना थरीको त्यस्ता किसिमका कुराहरू हाम्रो बिचमा लिएर आउँछ है। तर त्यसको बिचमा पनि त्यहाँनिर नरोकिकन तिनी अगाडि बढेका कुराहरू हामी पाउँछौँ र फाइनली तिनले कनान देशलाई अधिकार गरेको हामी पाउँछौँ होइन। अनि म अर्को एउटा वचन यहाँहरूको बिचमा पढ्न चाहन्छु कि यसरी नै तपाईँ र मेरो जीवनमा जब हाम्रा यी घरभित्रका शत्रुहरूले, यी आफन्तहरूले, हाम्रा जातिहरूले जब समस्याहरू लिएर आउँछ त्यतिखेर हामीले कसरी ओभरकम हुने, कसरी यो आत्मालाई, यो स्पिरिटलाई हामीले जित्ने त भन्दाखेरि म तपाईँहरूलाई केही उपायहरू बताउन चाहन्छु। जस्तै बाइबलबाट धेरै उदाहरणहरू हामी हेर्न सक्छौँ कि सबैभन्दा पहिला आदम पापमा नगिर्नको लागि चाहिँ उनले चाहिँ एउटा त्यो सेन्टिमेन्टलिजम, एउटा त्यो भावनाको सम्बन्ध होइन, उनले चाहिँ परमप्रभुले उनलाई हवा दिनुभएको थियो, तर उनले चाहिँ त्यो हवासँगको उसको सेन्टिमेन्टल रिलेसनसिपलाई चाहिँ उनले राइट तरिकाले उनले मेन्टेन गर्न सकेनन् होइन। माया पिरती एक ठाउँमा छ, भावनात्मक सम्बन्ध एक ठाउँमा छ, तर जे फ्याक्ट परमेश्वरले जे कुरा तपाईँलाई नगर्नु भनेर जुन आदेश दिएको छ, जुन आज्ञा दिएको छ, त्योसँग तपाईँले कुनै पनि सेन्टिमेन्टल रिलेसनमा आएर तपाईँले बहकिएर त्यो कामहरू गर्नु हुँदैन।
अनि जब जब तपाईँ सेन्टिमेन्टलको रिलेसनसिपमा पर्नुहुन्छ, तपाईँ श्रीमतीको प्रेममा, श्रीमानको प्रेममा, बाबुआमाको प्रेममा, दाजुबहिनीको प्रेममा, छोराछोरीको प्रेममा तपाईँ फसेर त्यो सेन्टिमेन्टलको रिलेसनमा परेर तपाईँले परमेश्वरको महान आज्ञालाई तोड्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा अवश्य पनि मृत्यु आउँछ। तपाईँको जीवनमा अवश्य पनि यो चार किसिमको शत्रुहरूले तपाईँको जीवनमा राज्य गर्दछ। र तपाईँले थाहा पाउनुपर्छ कि कहिलेकाहीँ चाहिँ शैतानले पनि मेरो श्रीमतीलाई चलाइदिन्छ, कहिलेकाहीँ शैतानले मेरो श्रीमानलाई चलाइदिन्छ, कहिलेकाहीँ मेरो मण्डलीको मानिसलाई, चर्चको मानिसलाई, मेरो जातिको मानिसलाई, मेरो आफन्तहरूलाई शैतानले चलाइदिन्छ। यो आवाज कहाँबाट आएको? परमेश्वरबाट आएको हो कि अर्थात् शैतानबाट आएको हो भन्ने कुराको डिसर्नमेन्ट तपाईँसँग हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले परमेश्वरको वचनलाई ध्यानसँग स्टडी गर्ने, परमेश्वरको वचनलाई तपाईँले मेडिटेट गर्ने, परमेश्वरको आज्ञा के छ त्यसलाई हृदयमा राख्ने र जे सत्य छ, जे हो भने हो, होइन भने होइन, परमेश्वरको वचनलाई तपाईँले त्यसरी लिएर हिँड्नुहुन्छ भनेदेखि तपाईँले त्यो आवाजलाई थाहा पाउन सक्नुहुन्छ, यो आवाज मेरो श्रीमतीको हो कि अर्थात् यो शैतानको हो भनेर। सो यहाँनिर आदम चुकेको कुरा हामी थाहा पाउँछौँ, किनकि उनले श्रीमतीले जुन कुराहरू उसको दाजुले जब उनलाई इन्भाइट गर्छन् खेतमा जानको लागि, त्यतिखेर हाबिलसँग एक प्रकारको डिसर्नमेन्ट हुनुपर्ने हुन्छ कि यो व्यक्तिले मैले परमप्रभुलाई चढाएको अफरिङ देख्दाखेरि यो मान्छे चाहिँ मसँग जेलसी गरिरहेको छ, होइन? उसको हाउभाउले, उसको बोली वचन र उसको व्यवहारले त्यो व्यक्तिलाई थाहा हुनुपर्छ, त्यो व्यक्तिलाई थाहा हुनुपर्छ है। अनि यो व्यक्तिले चाहिँ मलाई एउटा राम्रो नियतले चाहिँ मलाई बोलाएको छैन भनेर है। र हाबिलले चाहिँ कैनको इन्भाइट, उनको इन्भिटेसनमा चाहिँ यदि उनी जाँदैन थिए भनेदेखि चाहिँ उनको हत्या हुने थिएन है। अनि त्यसै गरिकन म तपाईँलाई अर्को उदाहरण दिन चाहन्छु, जस्तै नोआको बारेमा। नोआले जब आफ्नो सन्तानले, आफ्नो छोराले उनको नाङ्गोपनलाई गएर अर्को छोरासँग बताएको कुरा जब उनले थाहा पाउँछन्, त्यतिखेर नोआको काम के हुन्छ त भन्दा उसले आफ्नो छोरालाई क्षमा गर्नुपर्ने हुन्छ। अनि उनले दिएको श्रापले उनकै वंशमाथि उनले श्राप लिएर आएका थिए, होइन? र उनको छोरा हामको पनि के चाहिँ कर्तव्य हुन आउँछ भनेदेखि बाबुको नाङ्गोपनलाई ढाक्नुपर्ने थियो उनले, र आफ्नो बाबुको नाङ्गोपनलाई चाहिँ अरू मानिसहरूलाई नबताउनु पर्ने थियो, होइन? अनि तपाईँले जस्तै युसुफको बारेमा हेर्नुहुन्छ भनेदेखि युसुफले कहिले पनि त्यो उसको दाईहरूले गरेको दुष्टतालाई उनले सम्झना गरेनन्, होइन? उनले त्यसको साटो लिएनन् उनले। अनि त्यसै गरिकन तपाईँले जस्तै मोसाको जीवनमा हेर्नुहुन्छ भनेदेखि मोसालाई जब उनका दाजुभाइहरूले, जब उनका हिब्रू दाजुभाइहरूले चाहिँ उनलाई तिमीलाई कसले न्यायकर्ता बनायो हाम्रो अगाडि भनेर जब तिनीहरूले चाहिँ फारो कहाँ त्यो कुराहरू फैलिन्छ, होइन? उनी त्यसरी भाग्नु परेको थियो, उनले धेरै कष्ट उठाउनु परेको थियो, उनले धेरै कुराहरू गुमाउनु परेको थियो। तर त्यसको बावजुद पनि मोसाले त्यहाँनिर आफ्नो दाजुभाइलाई तिनै कुराहरू सम्झेनन्। तर फाइनली अन्त्यमा गएर उनले मिश्र देशबाट आफ्नो दाजुभाइहरूलाई निकालेर ल्याउनको लागि उनले एउटा मुख्य भूमिका, एउटा मुख्य रोल निभाएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। पहिलो शमूएल त्यसको 17 अध्यायमा हामीले यहाँनिर दाउदको एउटा जीवनीलाई हामी यहाँनिर हेऱ्यौँ भनेदेखि दाउदको जीवनमा घटेका घटनाहरूलाई हामी त्यहाँनिर हेर्छौँ। 17 पदमा यहाँनिर यसरी भने 17 देखि 30 सम्म, यो सबै त म पढ्दिनँ, तर यहाँ अलिकति म यहाँहरूलाई बताउन चाहन्छु कि जस्तै 29-30 पदमा मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको, र तँलाई हेर्नलाई मात्र, तँ लडाइँ हेर्नलाई मात्र आएको होस्। दाउदले भने, मैले अहिले के गरेको छु र मैले बोल्नु पनि नहुने? उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाब दिए। यहाँनिर माथिको घटनामा तपाईँले हेर्नुहुन्छ भनेदेखि होइन, उनलाई बुवाले पठाउँदाखेरि उनी आफ्नो दाजु कहाँ जान्छन्, होइन? अनि यहाँनिर तपाईँले 17 पददेखि नै हेर्नुभयो भनेदेखि बाइबलले भन्छ, एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनिर चाहिँ तिमीले सहस्त्रपतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। र तिनीहरू साउल र इजरायलका सबै मानिसहरूसित एलाको बेसीमा पलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन्। अनि क्रमशः त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि भोलिपल्ट बिहानै दाउद होइन भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार, यिशै यानि कि उसको बाउले अराए अनुसार आफ्नो काममा हिँडे। अनि यो घटनामा हामीले हेऱ्यौँ भनेदेखि त्यसरी उनले आफ्नो बुवाको आज्ञा पालन गरेर उनी आफ्नो दाजुहरूको निम्ति समस्त इजरायलीहरू जो पलिस्तीहरूसँग लड्दै थिए त्यहाँनिर पुग्छन् तिनी, होइन। अनि त्यसको घटनामा त्यहाँनिर हामीले हेर्छौँ, त्यसको फलस्वरूप यहाँनिर उनका दाजुले उनलाई के भन्छन् त? घमण्डी र दुष्ट हृदय भएको त लडाइँ हेर्नलाई मात्र आएको हो। तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई परमेश्वरले दाउदलाई जस्तै खालको नियुक्त गर्नुभएको छ र दाउदलाई जस्तै खालको अभिषेक गर्नुभएको छ। अनि जुन कुरा चाहिँ तपाईँले यहाँनिर 16 अध्यायतिर तपाईँले हेर्नुभयो भनेदेखि समस्त दाजुभाइहरूको अगाडि नै शमूएलले अभिषेक गरेका छन् तिनलाई राजाको निम्ति। र तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएका कामहरू कतिचोटि हाम्रा मानिसहरूले देखेका पनि छन् है, हाम्रा मण्डलीका मानिसहरूले देखेका पनि छन्। तर त्यसको बावजुद पनि उनीहरूले कतिचोटि हामीलाई त घमण्डी, त दुष्ट, त यहाँनिर लडाइँ हेर्न आएको होस् भनेर तपाईँ र मलाई डिस्करेज गर्ने काम गर्दछ। तर त्यहाँनिर तपाईँले हेर्नुहोस्, यहाँनिर दाउदले के गरे त भन्दाखेरि उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गएर त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाब दिए। जब उनले त्यहाँनिर पलिस्तीले जुन तरिकाले के अरे गोलियतले जुन तरिकाले ललकारिरहेका थिए इजरायलीहरूलाई, होइन, अनि त्यो कुरा उनको लागि एकदमै ठुलो कुरा थियो, किनकि यो शत्रु भनेको परमेश्वरको शत्रु हो र यिनलाई मैले खत्तम गर्नुपर्छ, यिनलाई मैले नाश गर्नुपर्छ भन्ने कुरा उनलाई थाहा थियो। हाम्रो मेन शत्रु भनेको यो हो भन्ने कुरा, मेरो मिसन चाहिँ यहाँ छ भन्ने कुरा उनलाई थाहा थियो है। यो संसारलाई मैले खत्तम गर्नुपर्छ भन्ने कुरा उनलाई थाहा थियो। र उनी आफ्नो मिसनमा अगाडि बढ्नको लागि उनले के गरे त भन्दाखेरि त्यहाँनिर उसको दाजुको कुरालाई अनदेखा गरेर है उनीबाट एकातिर लागे भन्छ। एकातिर लागेर तिनी फेरि आफ्नो कार्यलाई कन्टिन्युटी गर्नको लागि उनी मानिसहरूसँग गए र मानिसहरूले फेरि तिनलाई ती कुराहरू दोहोऱ्याएर बताए। र तपाईँले त्यहाँ फाइनली पाउन सक्नुहुन्छ उनी अन्त्यमा गएर साउल कहाँ जान्छन्, होइन, साउलले फेरि उनलाई त्यो अनुमति दिन्छन् र उनी लड्न जान्छन् र फाइनली उनले त्यो गोलियतलाई खतम गरेका छन् त्यहाँनिर इजरायलका शत्रुलाई, परमेश्वरका शत्रुलाई। अनि जुन घटनाले दाउदलाई समस्त इजरायलभरि नै चिनाउन थाल्छ है, त्यस पछाडि उसँग भएको अभिषेक, उनी एउटा राजा हुन् भन्ने कुराहरूको पछाडि उनी प्रमाणित हुन आउँछन् र उनी आफ्नो लक्ष्यतिर बढेको कुराहरू पाउँछन् है। अन्तिममा म तपाईँलाई अर्को एउटा घटना सुनाएर म यो वचनलाई यहाँनिर म राख्न चाहन्छु र म तपाईँहरूलाई इन्करेज गर्न पनि चाहन्छु। यहाँनिर हेर्नुहोस्, मत्तीको पुस्तक त्यसको 16 अध्याय त्यसको 15 देखि 23 मा माथिदेखि तपाईँले हेर्नुभयो भनेदेखि यहाँनिर अझै अरू कुराहरू पनि पाउनुहुन्छ, तर अलिकति म यो थोरै घटनालाई म पढ्न चाहन्छु। उहाँले तिनीहरूलाई सोध्नुभयो, उहाँले भनेको चाहिँ प्रभु येशूले, तिमीहरू के भन्छौ म को हुँ भनेर है। अनि सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यको हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो।
उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू कहाँ र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईमाथि यस्तो कहिल्यै हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। आमेन। यहाँनिर प्रभु येशूबाट हामीले एउटा उदाहरण सिक्नुपर्ने हुन्छ। पत्रुस प्रभु येशूका आफ्नै चेला थिए। त्यसको केही अगाडि मात्र यहाँनिर प्रभु येशूले प्रोफेसी गर्नुभएको छ, तिमी योनाको छोरो सिमोन, तिमी धन्यको हो भनेर उहाँले भन्नुभएको छ, होइन? अनि यो कुरा चाहिँ मानिसबाट तिमीमा प्रकट भएको होइन तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो भनेर पनि उहाँले भन्नुभएको छ। तर त्यसको लगतै पछाडि फेरि जब पत्रुसले उनलाई रोक्न खोज्छन्, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। यहाँनिर प्रभु येशूले पत्रुसलाई हकार्नु भएको होइन, तर पत्रुस जुन आत्माद्वारा, जुन दुष्ट आत्माद्वारा ऊ सञ्चालित हुँदै थियो, त्यो आत्मालाई प्रभु येशूले यहाँनिर हकार्नु भएको छ। प्रिय साथीहरू, म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु। कतिचोटि हाम्रा यी घरभित्र भएका, हाम्रा मण्डलीभित्र भएका, हाम्रो जातिमा भएका शत्रुहरूले परमेश्वरको मिसनलाई विफल पार्नको लागि तपाईँ र मलाई रोक्न खोज्छन्। तर तपाईँ र मैले त्यसरी नै, जसरी दाउदले एलियाबलाई अनदेखा गरेर उनी आफ्नो मिसनतर्फ अगाडि बढे, जसरी प्रभु येशूले पत्रुसलाई हकारेर हे शैतान त हटिजा भनेर उहाँ जसरी आफ्नो कार्यतर्फ अगाडि बढ्नुभयो, त्यही कुरा आज तपाईँ र मैले पनि अपनाउनु पर्ने हुन्छ। र तपाईँहरूलाई म त्यही सन्देश दिन चाहन्छु कि तपाईँहरू डिस्करेज नहुनुहोस्। मण्डलीका परिवारले, तपाईँका घरभित्रका शत्रुहरूले कतिचोटि तपाईँको जीवनमा बाधा ल्याउन खोज्छ। तपाईँले आफ्नो कर्तव्यलाई, आफ्नो मिसनलाई सम्झेर तपाईँहरू अगाडि बढ्नु भएको होस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुनेछ। परमेश्वर सधैँ तपाईँहरूसँग हुनुहुन्छ। र जसरी प्रभु येशूले आफ्नो मिसनलाई पुरा गर्नुभएको थियो यो पृथ्वीमा आएर, जसरी दाउद एउटा सफल राजा बनेका थिए, जसरी उनी सियोनमा गएर उनले आफ्नो राज्य गर्न उनी त्यो सफल बनेका थिए, त्यही पोजिसनमा आज परमेश्वरले तपाईँलाई लिएर जाँदै हुनुहुन्छ। अनि त्योभन्दा पहिला तपाईँले आफ्नो यी घरका शत्रुहरूसँग कसरी तपाईँले डिल गर्नुपर्छ भनेर तपाईँले जान्नुपर्ने हुन्छ। यदि तपाईँ यी घरका शत्रुहरूसँग तपाईँले डिल गर्न जान्नु भएन भनेदेखि तपाईँलाई तपाईँको मिसनसम्म पुग्नको लागि दिँदैनन्। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। म आजको वचनलाई यहीँ नै राख्न चाहन्छु। फेरि म अर्को विषयवस्तु लिएर यहाँहरूको सामु आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।